आदरणीय दर्शक महानुभावहरू, अहिले मसँग जीवन भण्डारी हुनुहुन्छ। उहाँ विगत 2 दशकभन्दा बढी समय पत्रकारिता गर्दै आउनु भएको छ। अहिले नेपाली काँग्रेस निकट एउटा पत्रकार सङ्गठनमा हुनुहुन्छ। अहिले गगन थापालाई नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। म उहाँसँग विशेष गरेर गगन थापा किन प्रधानमन्त्री हुनपर्छ, उहाँसँग योग्यता छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
सबैभन्दा पहिला गगन थापालाई तपाईँ कसरी चिन्नुहुन्छ?
ल, एकदम राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ खास गरेर राजनीतिक रिपोर्टिङ गर्न थालेको धेरै वर्ष भयो। उहाँले तपाईँले भर्खर भन्नुभयो 2 वर्ष दशकदेखि म पत्रकारितामा क्रियाशील छु। त्यसमा म झन्डै 17-18 वर्षदेखि चाहिँ मुख्य नेपालको राजनीतिक पार्टीहरूको रिपोर्टिङमा सक्रिय रहेँ एकदम नजिकबाट। त्यसमा तपाईँले गगन थापाको म सोध्नुभयो, म गगन थापा मात्रै होइन, धेरै नेताहरूसँग नजिक रहेर, जस्तै रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति हुनुहुन्छ, त्योभन्दा अगाडि सुशील कोइराला, त्यसै गरी अरू पार्टीका माधव नेपाल होइन, त्यस्तै झलनाथ खनाल, त्यसै गरी प्रचण्ड, जनार्दन शर्मा, धेरै नेताहरूसँग नजिक रहेर कतिपयसँग सँगसँगै विभिन्न ठाउँमा रिपोर्टिङका सिलसिलामा विभिन्न कार्यक्रमहरू हुन्छ, बैठकहरू हुन्छ, त्यो ठाउँमा गएर उहाँहरूसँग अन्तर्क्रिया गर्ने, गफ गर्ने, कुराकानी गर्ने, छलफल गर्ने, उहाँहरू कसरी बुझ्नुहुन्छ, कसरी चिन्नुहुन्छ, उहाँले कसरी काम गर्नुहुन्छ भन्ने विभिन्न तरिकाबाट नजिकबाट निहाल्ने पत्रकार। अब सबै मान्छेले त्यो अवसर पाउँदैनन्, पत्रकारहरूले पाउँछन्, पत्रकारमा पनि निकै कम मान्छेले मात्रै पाउँछन् त्यो राजनीतिक रिपोर्टिङ गर्नेले। र अहिले चाहिँ धेरै मिडियाहरू हुनुहुन्छ, त्यस कारणले सबैको पहुँच नहुन पनि सक्छ। तर पहिला पहिला चाहिँ थोरै मात्रै मिडियाहरू हुँदाखेरिमा चाहिँ थोरै मिडियाहरूसँग, पत्रकारहरूसँग त्यति बेला शीर्ष नेताहरूले चाहिँ मजाले गफ गर्ने, छलफल गर्ने हुन्थ्यो। त्यो सिलसिलामा हामीले उहाँहरूसँग पटक पटक छलफल गर्ने, गफ गर्ने पाउँथ्यौँ। त्यही सिलसिलामा धेरै नेताहरूमध्ये तपाईँले अहिले प्रश्न ल्याउनु भयो गगन थापालाई कसरी चिन्नुहुन्छ। ती सबै नेताहरूलाई तुलना गर्दाखेरिमा यसो तुलना गर्दा सबैको आफ्नो क्षमता, योग्यता, योगदान आफ्नो आफ्नो ठाउँमा छ, तर विशिष्ट क्षमता, विशिष्ट चाहिँ के भन्छन् विशेषताहरू हुन्छन्। जस्तो सुशील कोइराला एकदमै सिम्पल र एकदमै चाहिँ सादा खालको मान्छेहरू हुनुहुन्थ्यो र उहाँले कुनै पनि कुरामा चाहिँ डिसिजन गर्न अगाडि, निर्णय गर्न अगाडि चाहिँ धेरैलाई सोधेर सल्लाह गरेर अनि चाहिँ अलिकति साँच्चै भन्यो भने अलिअलि डराए जस्तो पनि के, कतै विवादमा परिन्छ कि कतै केही गरिन्छ कि भनेर निर्णय गर्नुहुन्थ्यो। त्यसै गरी रामचन्द्र पौडेल पनि त्यस्तै गरी उहाँको आफ्नै विशेषता क्षमताहरू छन्, लगनशीलता अनि सिम्प्लिसिटी, हरेक कुरामा सोध्ने, जिज्ञासा राख्ने गर्नुहुन्थ्यो। त्यसै गरी अब झलनाथ खनालहरू, प्रचण्ड, माधव नेपालहरूसँग पनि त्यस्तै खालको विभिन्न खालका विशेषताहरू र स्वभावहरू छन् र इमान्दारिता छ त्यही लेभलका कतिपय नेताहरूको। अब अहिले विभिन्न तरिकाले मान्छेहरूले आउनुभयो आफ्नो ठाउँमा छ, तर एउटा कुनै समयमा उहाँहरूको एउटा राम्रो छविहरू कुनै समयमा थियो होइन। बाबुराम भट्टराईसँग पनि हामीले त्यसै गरी सङ्गत गरेका थियौँ र यसरी कुरा गर्दाखेरिमा चाहिँ अहिले गगन थापासँग पनि म झन्डै पछिल्लो 15 वर्षदेखि नजिकबाट उहाँलाई निहालिरहेको छु। र देश हाँक्नका लागि चाहिँ 3-4वटा विशेषता चाहिँ अनिवार्य हुन्छ। एउटा पहिलो कुरा चाहिँ मान्छेमा इमान्दारिता हुनुपर्छ, राष्ट्रप्रतिको उसप्रतिको वफादारिता, उसले तलमाथि गर्दैन भन्ने कुरा हुनुपर्छ। त्यो अरू नेताहरूमा पनि छ र गगन थापामा पनि त्यो छ होइन। त्यसमा चाहिँ अब मान्छेहरूले चाहिँ विभिन्न देशलाई घाटा पार्ने काम गरे यताउता विभिन्न खालके भन्छन्, तर मैले नजिकबाट निहाल्दा बुझ्दा म उहाँहरूबाट अहिलेसम्म 1 रुपियाँको लाभ लिएको छैन र उहाँहरूको कारणले कुनै म चाहिँ फाइदा भएको छैन। त्यसकारण उहाँप्रति सहानुभूति राख्नुपर्ने मसँग कुनै कारण छैन। र पनि नजिकबाट हेर्दाखेरिमा राष्ट्रप्रतिको चिन्ता होइन, राष्ट्रलाई घाटा नहुने काम गर्नुपर्छ भन्ने कुरामा उहाँहरू सबैको धारणा देखिन्छ। त्यसै गरी गगन थापामा पनि देखिन्छ। र अर्को राष्ट्रको नेतृत्व गर्ने अर्थात् प्रधानमन्त्री हुन्छु भन्ने मान्छेमा चाहिँ अर्को हुनुपर्ने चाहिँ के हुन्छ, क्षमता। के क्षमता, इमान्दारिता हुनु र क्षमता हुनु फरक कुरा हो। सबै इमान्दार मान्छेहरू क्षमतावान नहुन सक्छन्, कतिपय फेरि क्षमतावान भएर पनि फेरि इमान्दार नहुन सक्छन्। त्यसकारणले इमान्दारिता र क्षमता दुइटै भएको निकै कम मध्ये एउटा गगन थापा पनि हो।
भनेपछि जसरी प्रधानमन्त्रीका उम्मेदवार नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट वरिष्ठ नेता बालेन्द्र शाह र नेपाली काङ्ग्रेसबाट सभापति गगन थापा हुनुहुन्छ, त्यस्तै अन्य पार्टीबाट पनि अरू पनि हुनुहुन्छ चर्चामा।
हुनुहुन्छ, चर्चामा हुनुहुन्छ।
अब जसरी प्रधानमन्त्रीको रूपमा हामीले अगाडि देखाएको छौँ अनुहार, ती अनुहारमध्ये गगन थापा कसरी अगाडि?
त्यही त मैले दुईवटा कुरा भने, एउटा इमान्दारिताको कुरा होइन, राष्ट्रप्रति जसरी पनि काम गर्नुपर्छ, जसरी पनि राष्ट्रको पक्षमा उभिनुपर्छ भन्ने उहाँको एउटा अठोट विभिन्न एङ्गलबाट देखिन्छ। दोस्रो कुरा चाहिँ तपाईँको क्षमता होइन, इमान्दारिता मात्रै भएर चाहिँ भएन भने चाहिँ पर्फर्मेन्स दिन सक्दैन। हामीलाई त पर्फर्मेन्स चाहिएको छ, रिजल्ट चाहिएको छ, नतिजा चाहिएको छ। नतिजा दिनलाई चाहिँ क्षमता हुन्छ। अब मैले अरू नेताहरूलाई नराम्रो भन्न खोजेको होइन, तर अरू नेताहरू जसको नाम लिएँ मैले, उहाँहरूको भन्दा बढी क्षमता चाहिँ अहिले गगन थापामा देखिन्छ, जो उहाँकै उमेरमा ती नेताहरू हुँदाखेरिमा जति क्षमतावान हुनुहुन्थ्यो त्योभन्दा बढी क्षमतावान गगन थापा अहिले देखिनुहुन्छ क्षमताको हिसाबले। दोस्रो कुरा चाहिँ अनुभव र परिपक्वता अर्को महत्त्वपूर्ण कुरा हो नेतृत्वमा हुनुपर्ने। त्यो चाहिँ अहिले चर्चा भइरहेका कतिपय नेताहरूमा चाहिँ कम देखिन छ होला। तुलना गर्नु छ भने निष्पक्ष तरिकाले तुलना गर्नुहोस्, गगन थापा अरूभन्दा बढी अनुभवी, परिपक्व, कुनै पनि विषयको चाहिँ बुझाइलाई चाहिँ स्पष्टसँग बुझ्न सक्ने क्षमता उहाँ छ। जस्तो योभन्दा अगाडि कतिपय प्रधानमन्त्री, कतिपय शीर्ष नेताहरूमा चाहिँ विषयवस्तुको बुझाइमा चाहिँ अलमल देखिन्थ्यो र अरू मान्छेले यसमा यसो हो भनेर भनिदिएको आधारमा उहाँहरूले निर्णय गर्नुहुन्थ्यो। तर जतिसुकै जटिल स्पोर्ट्सको कुरा होस्, अर्थतन्त्रको कुरा होस्, टेक्निकल कुरा होस्, राजनीतिक कुरा होस्, भू राजनीतिक कुरा होस्, जुनसुकै विषयमा गगन थापाले आफ्नो धारणा स्पष्ट पार्नुहुन्छ र कुनै पनि विषयमा स्पष्ट हुनु अगाडि उहाँले कम्तीमा 10-15 जना मान्छेसँग पटक पटक छलफल गरेर त्यो विषयमा आफू स्पष्ट कन्फिडेन्स भएर मात्रै निर्णय लिनुहुन्छ र त्यो निर्णय लिइसकेपछि त्यसमा स्पष्ट रूपमा चाहिँ अडान राख्नुहुन्छ। तर अरू कतिपय नेताहरूको चाहिँ अरूले एक दुईजनालाई सोधेर अनि धारणा बनाउने वा कतिपय नेताहरूको त कसैलाई नसोधिकन आफूलाई जे लाग्यो त्यसैको आधारमा धारणा बनाउने एक खालको चाहिँ प्रवृत्ति विगतमा देखिन्थ्यो। तर गगन थापामा चाहिँ सोध्ने, अध्ययन गर्ने, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास के छ ती कुराहरू सबै हेरेर मात्रै उहाँले धारणा बनाउनुहुन्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ हुनैपर्ने कुरा के हो भने चाहिँ समन्वयकारी भूमिका, पुराना नेताहरूलाई पनि सम्मान गर्ने, नयाँलाई पनि उत्तिकै गर्ने। तपाईँको अहिलेको जेन्जीको भावना पनि पुराना नेताहरूमध्ये सबैभन्दा बढी कसैले बुझेको छ भने गगन थापाले बुझ्नु भएको छ। भर्खरै 2 कक्षा पढ्दै गरेको, 4 कक्षा पढ्दै गरेको, 10 कक्षा पढ्दै गरेका बालबालिकाहरूले के सोच्छन्, के ठान्छन्, के बुझ्छन् भन्ने कुरामा उहाँ उनीहरूसँग एकदमै अन्तर्क्रिया गर्ने, घुलमिल गर्ने र उनीहरूको भावना बुझ्ने ल्याकत उहाँले मात्रै राख्नुहुन्छ। त्यसै गरी पाका मान्छेहरू, होइन, धेरै पुराना मान्छेहरू जो अहिले लामो राजनीतिक यात्रापछि अहिले चाहिँ निष्क्रिय हुनुहुन्छ, उहाँहरूको भावना के छ, उहाँहरूको सम्मान के छ, उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा पनि उहाँले त्यत्तिकै बुझ्न सक्नुहुन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय चासो के छ, उनीहरूलाई कसरी म्यानेज गर्नुपर्छ, कसरी बुझ्नुपर्छ भन्ने कुराहरू पनि कतिपय नेताहरूमा देखिँदैन, होइन। भित्र मात्रै लोकप्रिय भएर, भित्र मात्रै सफल भएर, भित्र मात्रै सबै कुरा बुझेको छु भनेर मात्रै हुँदैन देश चलाउने कुरा। देश चलाउने कुरा चाहिँ अन्तर्राष्ट्रिय सन्तुलन पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। यो निवर्तमान प्रधानमन्त्रीको यही अयोग्यताका कारण सरकार ढलेको हो। योभन्दा अगाडिका कतिपय प्रधानमन्त्रीहरूले यही अयोग्यताका कारणले आफ्नो काम गर्न नसकेका हुन्। नेपालभित्रको काम गर्ने सिलसिलामा स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, अन्तर्राष्ट्रिय प्रभाव, सन्तुलन र त्यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हिसाब किताब केही न केही भइरहेको हुनसक्छ। ती कुरालाई पनि आफ्नो राष्ट्रको हितमा केन्द्रमा राखेर अरूलाई पनि फकाएर, अरूलाई पनि ट्याकलमा गरेर तपाईँको अधिकार भूमिका आफ्नो ठाउँमा होला, हाम्रो अधिकार र भूमिका र जिम्मेवारी आफ्नो ठाउँमा छ, यसलाई मिलाएर काम गर्नुपर्छ भन्ने क्षमता र ल्याकत राख्न सक्ने नलेजको हिसाबले, डेलिभरीको हिसाबले, पर्फर्मेन्सको हिसाबले, पहुँचको हिसाबले र त्यसको विषयवस्तुको बुझाइको हिसाबले पनि गगन थापा जतिको अहिले चर्चामा रहेको कुनै पनि नेता हुनुहुन्न भन्ने कुरामा दाबीका साथ भन्छु र सबै मान्छेले भन्न सक्छन्।
तपाईँले यसरी गगन थापालाई अरू प्रधानमन्त्रीका उम्मेदवारमध्ये सबै हिसाबले, अनुभवका हिसाबले, क्यापासिटीका हिसाबले, अन्य जति पनि परिपक्वता सन्तुलनका हिसाबले अगाडि हुनुहुन्छ भन्नुभयो, यसमा कुनै दुई मत छैन, त्यो देखिन्छ पनि।
परिपक्वता, सन्तुलन, क्षमता।
तर गगन थापा सर्लाही 4 मा झर्नु भएको छ। त्यही सर्लाही क्षेत्र नम्बर 4 मा अमरेश कुमार सिंहसँग हार्ने भनेर चाहिँ आशंका गरिएको छ, चर्चा धेरै हुन थालेको छ। के देख्नुहुन्छ तपाईँ?
अब यस्तो त चर्चा त जे पनि हुनसक्छ। यही चर्चा मस्तसँग चर्चा गर्न पाइन्छ भनेरै लोकतन्त्र ल्याइएको, लोकतन्त्रमा बोल्न पाइन्छ, तर्क वितर्क गर्न पाइन्छ, आफ्ना मतहरू राख्न पाइन्छ र त्यही मत राख्न पाउँछन् र मेरो विरोध गर्नेहरूलाई पनि विरोध गर्ने अधिकार छ भन्नका लागि नै लोकतन्त्र ल्याइएको र हामी त्यसैका लागि सङ्घर्ष गरेका हौँ भनेर त्यही नेताहरूले भन्नुहुन्छ। त्यस कारणले यसरी चर्चा परिचर्चा गर्नुमा कुनै असहमति जनाउनु पर्ने, कुनै आपत्ति जनाउनु पर्ने कुरा छैन, एकदमै स्वाभाविक कुरा हो। र तर्क वितर्क त आफ्नो ठाउँमा हुँदै गर्छ, गर्न पाउनुपर्छ। चुनाव भनेकै त्यही तर्क वितर्क गरेरै मान्छेलाई प्रभावित पारेर मतदातालाई आकर्षित गरेर नै एउटा नतिजामा पाउने कुरा हो। नतिजा अन्तिम कुरा त सत्य कुरा त नतिजाले नै भन्छ। तर मलाई लाग्छ उम्मेदवारको सन्दर्भमा चाहिँ अब कोही व्यक्तिको बारेमा टिका टिप्पणी गर्नु राम्रो होइन। तर गगन थापा जस्तो देशको प्रधानमन्त्री हुन लायक र सर्वोत्कृष्ट अहिलेसम्मको सबैभन्दा सक्षम र सबैभन्दा उपयुक्त ठानिएको मान्छेका विरुद्धमा चाहिँ अर्को कोही लड्नु चाहिँ त्यसलाई अस्वाभाविक त भन्न मिलेन। तर उहाँले चाहिँ जित्नुहुन्छ भन्ने कुरा चाहिँ अब ठिक छ। चुनावमा जाँदा जुनसुकै व्यक्तिले पनि म एकजना मात्रै भोट ल्याउने मान्छेले पनि म जित्छु, मैले जित्नुपर्छ भनेर भन्छन्, त भन्न पाउनुपर्छ, भन्नुपर्छ, त्यो स्वाभाविक हो। तर चाहिँ त्यहाँको वातावरण जस्तो उहाँका प्रतिस्पर्धीको चाहिँ जस खास गरेर गगन थापाको प्रतिस्पर्धा गर्दै आउनुभएका त्यहाँ धेरै उम्मेदवारहरू हुन्छ, उहाँहरूको चाहिँ व्यक्तित्व, उहाँहरूको योगदान, उहाँहरूले पछि गर्न सक्ने भूमिका, सबै कुरालाई त त्यहाँका जनताले अवश्य पनि मतदाताहरूले त मूल्याङ्कन गरेकै हुन्छन् नि।
गगन थापा जित्नुहुन्छ?
हजुर, गगन थापाले जित्नुहुन्छ भन्ने पनि प्रश्न हो र भन्ने जस्तो हो अहिले त।
गगन थापाले जित्नुहुन्छ?
उहाँले स्वाभाविक रूपमा जित्नुहुन्छ, शानदार मतका साथ जित्नुहुन्छ। त्यसका धेरै आधारहरू छन्, धेरै प्रमाणहरू छन् र धेरै राम्रो मतका साथ उहाँले जित्नुहुन्छ र उहाँलाई मैले जित्छु भनेर भन्ने प्रतिस्पर्धीहरूको त्यो भनाइको पनि हामी पूर्ण रूपमा सम्मान गर्छौँ।
तर कतिपयले के भन्ने गरेका छन् भने गगन थापाले हार्ने देखिसके पछाडि, केही असहज स्थिति देखिसके पछाडि एमालेसँग गठबन्धन गर्न लाए, काङ्ग्रेसले सर्लाहीमा चाहिँ एमालेको उम्मेदवार चाहिँ बसाउन लायो भन्ने छ नि।
यो चाहिँ एकदमै सरासर चुनावी दुष्प्रचार हो। गगन थापालाई कसैसँग गठबन्धन गर्न, कसैसँग सहयोग लिइरहन, कुनै पार्टीसँग शरण लिइरहनु पर्दैन चुनाव जित्नका लागि। पहिलो कुरा आफूलाई चुनाव जित्नका लागि। दोस्रो कुरा, सर्वाधिक गठबन्धनका विरुद्धमा सर्वाधिक आवाज उठाउने, लामो समयदेखि आवाज उठाउने, सबैभन्दा बढी आवाज उठाउने मान्छे कोही छ भने त्यो गगन थापा मात्रै हो। उसले पार्टीभित्र अर्थात् केन्द्रीय समितिभित्र अल्पमत हुँदाहुँदै पनि उहाँले पार्टीको महाधिवेशनबाट गठबन्धनका विरुद्धमा महाधिवेशन सम्बन्धी गठबन्धन सम्बन्धी तपाईँको चाहिँ प्रस्तावलाई गठबन्धन गर्न हुँदैन भन्ने प्रस्तावलाई पारित गरेर ल्याउनु भयो, जबकि केन्द्रीय समिति र महाधिवेशनमा योभन्दा अगाडिको महाधिवेशनमा म अल्पमतमा हुनुहुन्थ्यो। भनेको त्यति सशक्त रूपमा त्यो विषयलाई आफू अल्पमतमा हुँदाहुँदा पनि त्यो विषयलाई उठान गरेर पार्टीको आधिकारिक निकायबाट पारित गराएर ल्याउनु भएर त्यो कुरालाई निरन्तर बोक्दै आउनुभएको छ र त्यो कुरामा उहाँ स्पष्ट हुनुहुन्छ र हिजो आजसम्म पनि उहाँले यो कुरामा बोल्दै हुनुहुन्छ कि नेपाली काङ्ग्रेस जतिसुकै सिट आओस्, जतिसुकै भोट आओस्, अरूसँग गठबन्धन गर्ने, अरूसँग मिलिमतो गर्ने काममा चुनावको सन्दर्भमा चुनावभन्दा अगाडि गर्दैन, कहीँ पनि गर्दैन।
सर्लाहीमा गठबन्धन गर्दैन?
सर्लाहीमा मात्रै होइन, देशभरि 165वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसले कसैसँग गठबन्धन गर्दैन, कसैसँग चाहिँ तालमेल गर्दैन, चुनावी साँठगाँठ गर्दैन। मात्र काङ्ग्रेस आफ्नो भोटमा विश्वास गर्छ, आफ्नो मतदातामा विश्वास गर्छ, आफ्ना शुभेच्छुकहरूप्रति विश्वास गर्छ। बरु हार्न तयार छ, तर चुनावमा चाहिँ अरूको चाहिँ तपाईँको चाहिँ अरू पार्टीसँग साँठगाँठ गर्ने कुरामा काङ्ग्रेस विश्वास गर्दैन। लोकतान्त्रिक व्यवस्थामा, निर्वाचनमा विश्वास गर्ने व्यवस्थामा त्यस्तो अभ्यास चाहिँ राम्रो अभ्यास होइन भन्ने ठानिन्छ। त्यसकारणले राम्रो अभ्यासका लागि काङ्ग्रेसले सेक्रिफाइस गर्न तयार छ। राम्रो नतिजा दिने कुरामा बढाउँदै लैजाने हो। राम्रो कुरा सानोबाट पनि सुरु हुनसक्छ, सानो हुनसक्छ कहिले कहिले, तर राम्रो गर्ने कुरालाई चाहिँ काङ्ग्रेसले अठोटका साथ र अडानका साथ राख्छ र गठबन्धन कसैसँग हुँदैन। यो झापा र सर्लाहीको कुरा, यो यसमा भ्रममा नपर्नका लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कसैले यो भ्रम फैलाइरहेको छ, नितान्त भ्रम हो, चुनावी प्रचार हो, काङ्ग्रेसलाई र त्यहाँ काङ्ग्रेसको सभापतिलाई बदनाम गर्ने प्रयत्न हो। काङ्ग्रेसले अरू कसैसँग चुनावी गठबन्धन, तालमेल, साँठगाँठ गर्दै गर्दैन, यो कुरामा स्पष्ट हुन अनुरोध गर्दछु।
अन्त्यमा गगन थापा सर्लाही क्षेत्र नम्बर 4 मा जितेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
मजाले सक्नुहुन्छ। उहाँ चाहिँ प्रधानमन्त्रीको उहाँ जतिको क्यापेबल उम्मेदवार कोही होइन। अहिले देशका लागि एउटा क्यापेबल, सबैलाई समन्वय गर्न सक्ने, कसैलाई गाली गरेर, कसैलाई ठेसेर, कसैलाई त होइन र ऊ होइन भनेर चाहिँ होइन, अनि चाहिँ त्यसपछि आक्रोश व्यक्त गरेर र झगडा गरेर चाहिँ देश बनाउन कहिल्यै पनि सकिन्न। देश बनाउने हो भने सबैलाई समेटेर अनि देशको हितमा सबैलाई परिचालन गर्न सक्ने मान्छेले मात्रै देश बनाउन सक्छ। हामीलाई त्यस्तो मान्छे चाहिएको छ। त्यस्तो मान्छे अहिले चर्चामा भएका, देखिएका र चाहिँ अगाडि सारिएका मध्ये सबैभन्दा उपयुक्त पात्र, अझ भन्यो भने एकमात्र पात्र। अरू मान्छेलाई अयोग्य त म भन्दिनँ, तर अरू मान्छेबाट देशले पार लाउने गरी, देशलाई विकास गर्ने गरी अगाडि बढाउन अरूले सक्नुहुन्न। केपी शर्मा ओलीको देखिसकिएको छ। अरू चर्चामा आइरहेका नयाँ साथीहरूको पनि अनुभव, अपरिपक्वता, समन्वयकारिता, विभिन्न भूमिका, व्यवहार हामीले देखिसकिएको छ। निष्पक्ष तरिकाले मूल्याङ्कन गर्दा उहाँहरूबाट पनि सबैलाई समेटेर देश अगाडि बढाउने भूमिका होला जस्तो देखिँदैन। त्यसकारणले देशलाई अगाडि बढाउनका लागि एकमात्र पात्र, अहिलेको लागि सबैभन्दा उपयुक्त पात्र गगन थापा भावी प्रधानमन्त्री बनाउनुपर्छ। होइन भने देशले फेरि एउटा लामो समय चाहिँ देशले खेर फाल्नेछ, देशको लागि अभिशाप हुनेछ र अझ हामी पछाडि पर्नेछौँ। त्यसैले यो मौका नगुमाउनका लागि आम सचेत विवेकशील बुद्धिजीवी मतदाताहरूलाई म अपिल गर्छु। देशले एउटा अवसर पाएको छ। बीपी कोइराला मार्फत एउटा अवसर पाएको थियो। त्यति बेला तत्कालीन राजाले चाहिँ बीपी कोइरालालाई कु गरेर काम गर्न दिएनन्। एक डेढ वर्षमा उहाँले धेरै राम्रो काम गर्दै लोकप्रिय हुँदै गर्दा दल अझ बीपी कोइराला लोकप्रिय हुन थाले, हामीलाई ओझेल पार्ने भयो भनेर राजाले न्याके। त्योभन्दा पछाडि 46 सालपछि काङ्ग्रेसले सुरुवात गर्दै थियो।
फेरि जनयुद्धका नाममा चाहिँ काङ्ग्रेसलाई काम गर्न नदिएर पछाडि पारियो। त्यसपछि 62 63 पछाडि आन्दोलनपछि संविधान बनाउने लगायतका कामहरू भयो। त्यसपछि नेकपाको नेतृत्वमा, खास गरी केपी ओलीको नेतृत्वमा एउटा देश बनाउने एउटा ठुलो अवसर आएको थियो। केपी ओलीको घमण्ड, एउटा जिद्दीपना र आफ्नै पार्टीलाई, अरूलाई मिलाउने कुरा त छोडिदिनुहोस्, आफ्नै पार्टीका नेतालाई मिलाउन नसक्दाखेरिमा एउटा देशले अर्को अवसर गुमायो र अब एउटा महत्त्वपूर्ण अवसर पाएको छ जसले सबैलाई मिलाउन सक्ने नेता राष्ट्रका सामु उभिँदै हुनुहुन्छ। यो कुनै पार्टी, कुनै व्यक्ति प्रधानमन्त्री बन्ने कुरा वा कुनै पार्टीले जित्ने जिताउने मात्र कुरा होइन, देशले जित्ने कुरा हो। हामी सबै नागरिक, युवा पुस्ता सबैले जित्ने कुरा हो र एकचोटि चाहिँ गगन थापालाई अवसर दिएर परीक्षण गरौँ। उहाँले 5 वर्षभित्र राम्रो काम गर्न सक्नु भएन भने फेरि उहाँलाई चाहिँ हामीले चाहिँ हराउन सकिन्छ वा पछाडि पार्न सकिन्छ वा उहाँलाई चाहिँ मौका नदिन सकिन्छ। तर एकपटक अब चाहिँ गगन थापालाई प्रधानमन्त्री बनेर देश बनाउने मौका हामी सबैले दिनुपर्छ, अनि बल्ल देश बन्छ। नत्र चाहिँ हामीले मौका यो सदुपयोग गरेनौँ भने देश पछाडि फेरि पनि पछाडि पर्छ र अरू मान्छे सिक्दै र चाहिँ परीक्षण गर्ने नाममा देशलाई प्रयोगशाला बनाएर देश पछाडि पर्ने खतरालाई चाहिँ गम्भीरतापूर्वक मनन गरिदिनलाई सबैलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। हस्
यो अहिले आवेग प्रकट गर्ने, प्रतिशोध व्यक्त गर्ने वा चाहिँ तैँले यस्तो गरेका थिइस्, तेरो पार्टीले यस्तो गरेका थिइस् भन्ने नाममा त्यसको भोट अर्कोतिर पोख्ने बेला होइन। परिपक्व भएर, जिम्मेवार भएर, संवेदनशील भएर र चाहिँ म विवेकपूर्ण तरिकाले चाहिँ अहिले मतको निर्णय गर्ने एउटा अन्तिम अग्नि परीक्षामा छौँ। यो अवसरलाई नगुमाउनका लागि म आम मतदाता र देशभरिका संसारभरिका आम विवेकशील मतदाताहरूलाई एउटा के भन्छ नि कुल भएर सोचेर मात्रै मतदानको निर्णय गर्नलाई चाहिँ म अपिल गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।